तीजमा महिलाहरूले धेरै दर खाए, पार्टी मात्रै गरे, पटक पटक गरे भनेर जसको पेट पोलिरहेछ नि, ती सबै माझ यो भिडियो पठाइदिनु होला। दसैँ तिहार आयो, चाडबाड आयो भन्ने बित्तिकै गाउँ डुल्न थाल्ने, तास खेल्न थाल्ने को? तास खेलेर बेलैमाथि घर आइपुग्छु भनेर राति 3 बजीसम्म घर नआइपुग्ने को? तास खेल्न घरमा साथीहरू बोलाएर आफ्नो बुढीलाई, दिदीबहिनीलाई, साथीबहिनीलाई चिया ल्याइदे, खाजा ल्याइदे भन्ने र ल्याइदिएन भने कस्तो रिसाएको, कति कन्कने, कति गनगने भन्ने को? असल पुरुषहरूलाई समेत त्यही नराम्रो भड्खालोमा हाल्न खोज्ने, त्यसमा तान्ने को? चाडपर्वका बेला घरमा दिदीबहिनीलाई, आमालाई, श्रीमतीलाई सघाउँ, सरसफाइ गरौँ भन्ने त कहाँ हो कहाँ, रक्सी पसलेलाई धनी बनाउने को? कहिले साथी विदेश जान लाग्यो, कहिले साथी विदेशबाट आउँदैछ, कहिले कसको प्रमोसन भयो, कहिले के भयो, कहिले चाडबाड आयो भन्दै बाहिर बाहिर गएर रक्सी खाँदै भट्टी धाउने को? घरको काम लथालिङ्ग छोडेर चोक चोकमा गएर क्यारम बोर्ड खेल्ने र चिया पिउँदै नचाहिँदो गफ लडाउने को? लिड बाई इक्जाम्पल, पहिला आफू सुध्रनुहोस् अनि अरूको कुरा गर्नुहोला। घरमा टाइममा जानुपर्छ, घरमा श्रीमती हेर्नुपर्छ, छोरछोरीलाई पढाउनुपर्छ, घरमा मिलेर गर्नुपर्छ। भयो यार म खेल्दिनँ अथवा म आउँदिनँ भन्ने साथीहरूलाई जोइटिङले श्रीमतीसँग डरायो, यो जिन्दगी जिउँदैन, यसले गर्दैन भनेर असल पुरुषहरूलाई, कति राम्रा राम्रा पुरुषहरू हुनुहुन्छ नि हाम्रो समाजमा, कति धेरै उहाँहरूबाट सिक्न सक्ने कुराहरू छ, उहाँहरूलाई समेत बिगार्ने को? पहिला आफ्नो अनुहार ऐनामा हेर्नुहोस् अनि अरूलाई पार्टी गर्यो, दर खायो, यसो गर्यो, उसो गर्यो भनेर भन्नुहोला। आफू पर्फेक्ट हुनु पऱ्यो नि अरूलाई कमेन्ट गर्नलाई। आफू हुनुहुन्न भने त पहिला आफूलाई सुधार्ने हो, बल्ल तपाईँले अरूलाई केही भन्ने ल्याकत राख्नुहुन्छ।